एक्लो माया।
भने जस्तो केटो पाउन त गाह्रै पर्ला है।
धेरै ठुला कुरा गर्नु पर्दैन। अनि कहाँ पुगेर आउनुभयो?
जन्तर माताले मनको इच्छा मनोरथ मनोकामना सिद्ध गरौँ, इच्छा पूर्ण होस्, मैले आँटेको कुरा पुगोस्।
यसरी तडपाइराख्नुभन्दा त पुक्लुक्कै मारिदिनु भए त बरु मेरो आत्माले शान्ति पाउने थियो होला।
हुन्छ दाइ, हाम्रो आमा नभेटुन्जेल मलाई एउटा काम दिनुस्। आमा भेटिएपछि हामी आफ्नै गाउँ फर्किन्छौँ। तपाईँको यो गुण कहिल्यै बिर्सिने छैनौँ हामी।
ल भयो नानी, यो कुरा छोडिदेऊ। अहिले तिमीलाई ढिलो होला, बरु तिमी गइहाल। मौसम पनि यस्तो छ, पानी पर्ला अहिले। हस् आमा।
घरमा को हुनुहुन्छ? सुन्नुहोस् त।
को होला? कसलाई खोज्नु भएको?
कसैलाई होइन, कस्तो पानी प्यास लाग्यो, अलिकति खान पाइन्छ कि भनेर बोलाएँ कि।
ए पाइन्छ पाइन्छ, हजुर यहाँ बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
आचार्य दाई, ए आचार्य दाई, होइन घरमा त छैनन् कि के हो? नानी, को हो तिमी? मैले त तिमीलाई चिनिनँ त।
हजुर दिदी, म यो गाउँमा नयाँ हो। म पनि मेरो दिदीको घरमा आएँ कि।
लिनुहोस् पानी।
दिदीको घर रे? कुन ठाउँ हो? अनि यही गाउँ हो कि पल्लो गाउँ?
धन्यवाद। गाउँ त थाहा भएन दिदी, तर मैले बुझेअनुसार पक्कै पनि यही गाउँ हुनुपर्छ। ल त दिदी, अहिलेलाई म जान्छु है।
होइन है नानी, तिमी यसलाई चिन्छौ? हुन त तिमी पनि नयाँ मान्छे देखिन्छौ। होइन, आजकल त गाउँमा के भएको, नौला नौला मान्छे मात्रै देख्छु।
हो दिदी, म पनि यो गाउँमा भर्खर भर्खर आएको हो।
ए अनि आचार्य दाई घरमा हुनुहुन्न?
दाइ हुनुहुन्न।
ए ल त्यसो भए गएँ।
उफ, होइन यो सासु बनाउँदै कहाँ चाहिँ गयो होला त? के मरी? मर्न त के मर्थी? आ जहाँसुकै जास्, कहाँ जानु र? त्यही उसैको छोरा र बुढासँग गयो होला मेरो कुरा सुनाउनलाई। यो घरमा मलाई कति नै दल्लाएर खाउला भन्ठानेकी थिएँ, अब त आनन्द भयो, मजाले बस्ने हो घरमा, जहाँसुकै जाउन्।
तारा,
हजुर, आज फेरि को मान्छे लिएर आउनुभयो मेरो घरमा?
तिम्रो सासू ससुरा बुढो खोइ? होइन, तिमीहरूको सन्तानले गर्न खोजेको के हो?
किन र काका, मेरो सासू ससुरा बुढा किन खोज्नुभएको?
अब के भयो भन्नु, मसँग तिम्रो सासू ससुराले 2 वर्षमा तिर्छु भनेर ऋण लिएका थिए, अहिलेसम्म तिर्ने हत्तो पत्तो छैन।
ए ल भो, यस्तो कुरा मसँग गर्नु पर्दैन। मैले लिएको हो र तपाईँसँग पैसा? लिने मान्छे घरमा छैन, जहिले आउँछन् त्यहिले आउनु होला।
घरमा छैनन्, कहाँ गए त तिनीहरू? यसरी भागेर हुन्छ? उनीहरू नभए नि तिमी त छौ नि। यो घर बनाएको ऋण तिर्न सकिनँ, केही समयपछि तिर्छु भनेर तिम्रा सासू ससुराले मसँग ऋण लिएका हुन्। यत्तिकै वर्ष भइसक्यो, तिर्ने कुनै सुरसारै छैन। होइन, सधैँ तिमीहरूका सन्तानलाई यत्तिकै पुग्छ?
यस्तो ठुलो कुरा नगर्नुहोस् मसँग। पैसा लिने दिने एकजना, अनि मलाई भनेर हुन्छ? जसलाई पैसा दिए हो उहीसँग माग्नुहोस्।
कस्तो रिस उठ्ने कुरा गरेको तारा नानी तिमीले? आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा तिमीलाई त्यति पनि थाहा छैन?
अरू कुरा थाहा छैन मलाई। अर्कोचोटि दोहोऱ्याएर यो घरमा आउनु पर्यो भने ढोकामा तालचा लगाइदिन्छु। ल हिँड्नुहोस् दाइ।
होइन, धम्काएर पो गए त। साँच्चै यो बुढोले भने जस्तै भयो भने त यो घरबाट म त निस्किनै पर्छ क्यारे। यो ताराले केही न केही उपाय त लाउनै पर्छ। उफ, एकछिन थकाइ लाएर बसेको थिएँ, कस्तो चाहिँ सपना देखेछु। घरमा कोही नभएर होला अब त हुँदा हुँदा गाउँको मान्छेसम्म आएर थर्काउन थाले।
होइन, यो आचार्य दाईको खेतमा त अर्कै मान्छेले पो खनिरहेछ। फेरि हेर्दाखेरि यो गाउँको मान्छे पनि होइन। एकचोटि त्यहीँ गएर हेर्नु पर्यो। सुन्नुहोस् त, तपाईँलाई त यो गाउँमा नौलो देख्छु नि।
अँ, हामी यो गाउँमा नयाँ नै हो, आचार्य दाईकोमा बस्छौँ। घरमा पनि कति बस्नु भनेर खेत खन्न आएको।
ओहो, कति राम्रो सोच, मान्छे पनि राम्रो, सोच पनि राम्रो। अनि बिहे चाहिँ भयो कि छैन?
लौ, यो आइमे त पागल रहेछ है क्या। तिमीलाई के मतलब मैले बिहे गरेँ नगरेँ नि, जानु नि आफ्नो बाटो खुरु खुरु।
जान त जाने हो, को यहाँ बस्छ र? अनि तपाईँ चाहिँ किन डराउनु भएको? कति न मैले खाइदिएला जसरी।
आइमे मान्छे भएर यस्तो एकान्तमा नचिने केटा मान्छेसँग बोल्न तिमीलाई अलिकति पनि लाज लाग्दैन?
के को लाज? फेरि मैले लाज लाग्ने कुरा के नै गरेको छु र? यति पो सोध्न खोजेको हजुरको घर कहाँ हो भनेर। त्यसै रिसाउनुहुन्छ के तपाईँ पनि? अनि यति राम्रो मान्छे रिसाउँछन् त के आचार्य दाइले काममा राख्नुभएको हो तपाईँलाई? ल गएँ म, हाम्रै गाउँमा आउनु भएको रहेछ, भोलि भोलि भेट होला नि।
अहिले आइमे के भएका, लाज सरम सबै पचेका, केटा मान्छे काम गरिरहेको ठाउँ आएर जिस्काउँछन्। अहिले उसको ठाउँमा चाहिँ हामीले गर्दै भए उल्टो काँडा लाग्थ्यो। काम नपाएकाहरू।
मान्छे नि राम्रो, सोच पनि कति राम्रो। दुःख त आमामा कति गरेको हो, फेरि सोझो पनि कति सोझो। केटीले जिस्काउँदा पनि वास्तै गर्दैन त। आजभोलिको जमानामा यस्तो केटा कहाँ पाइन्छ र?
यो त माया भाउजू होइन भने।
माया पह पह पह।
माया, तिमी यहाँ? मैले त सोच्न पनि सकेको थिएन तिमी यस्तो अवस्थामा हुन्छौ भनेर। अनि घरबाट त तिमी बुढोलाई खोज्न भनेर निस्किया थियौ रे।
अँ, हिँडेको त थिएँ तर कतै भेटिनँ। भेटाउनु पो कसरी यति ठुलो सहरमा? फोन गरौँ भने आफूसित फोन पनि छैन, चिठी पठाऊँ भने कहाँ पठाउने के गर्ने त्यो पनि केही थाहा छैन।
बिचरा, अब के गर्छौ त? पहिला मैले त्यत्रो भन्दा मान्दै मानिनौ। पहिला म तिमीलाई कति मन पराउँथेँ, कहिल्यै मेरो मायालाई बुझ्न सकिनौ। तिमी यहाँ बिहे गरेर आउँदाखेरि म कति धेरै रोएको थिएँ। म त कोहीसँग पनि बिहे गर्दिनँ भनेर बसेको थिएँ, तर के गर्नु, बाआमाको जिद्दीले गर्दा बिहे गर्नै पर्यो।
मलाई के थाहा, आफू त सानै थिएँ, त्यस्तो कुरा केही पनि बुझिनँ। फेरि घरको जेठी छोरी भएर होला सबैको इज्जतको ख्याल राख्न पर्यो। फेरि बाउआमाको कुरा पनि काट्न सकेन। मैले पनि कहाँ रहरले बिहे गरेको हो र?
तिमीलाई आफ्नो बनाउन नसके पनि बाटोघाटोमा यसो घाँस दाउरा गर्न निस्किँदा देखिन्थ्यो, त्यसैमा खुसी लाग्थ्यो। पछि त तिमीलाई देख्नै छाडेँ, कहाँ गइछौ भनेर घरमा गएको थिएँ, तिमी त घरमै रहन्छौ।
ल भयो, अब यो कुरा यत्तिकै छोडौँ। मभन्दा त तपाईँको बुढी धेरै राम्री छ नि, फेरि माया पनि उत्तिकै गर्छे। के गर्नु, आफ्नो त भाग्य नै खोटो, जिन्दगीमा कसैको माया पाउन लेखेकै रहेनछ। सायद अब त एक्लै हुँदा हुँदै मर्छु होला।
माया, मेरो पनि कथा तिम्रो जस्तै हो। म पनि अहिले एक्लै नै छु। मेरी पनि बुढीले छोडेर गइहाली। उसैको लागि भनेर टाढा कमाउन गएँ, तर म फर्केर आउँदा उसले नै मलाई छोडेर गइसकेछ। त्यति दुःख गरेर पठाएको पैसा पनि सबै लिएर गएछ। त्यसपछि त मलाई आफ्नै जिन्दगी देखेर दिक्क लाग्न थालेछ।
बिचरा, मैले मात्रै दुःख पाएँ भन्ने ठानेको थिएँ, यसले त झन् मैले भन्दा नि बढी दुःख पारेछ।
माया, के भयो?
के भएको छैन।
ल छोड अब यी सब कुराहरू, हिँड घर जाऊँ। यस्ता कुरा गरेर कहिल्यै सकिन्न।
होस्, अब जाँदिनँ म त्यो घरमा। जबसम्म मेरो बुढा र छोरा आउँदैन तबसम्म यहीँ बस्छु।
के भनेको माया तिमीले यस्तो? आफ्नो घर परिवार सबै हुँदाहुँदै कोही नभए जसरी यसरी मन्दिरमा बस्नुहुन्छ? जाऊँ हिँड घर।
भो, अब जान्न म त्यो घरमा। गएँ भने त मलाई जिउँदै मारेर राख्छ। तडपी तडपी मर्न भन्दा त बरु यहीँ बस्नु नै ठिक छ। बिन्ती छ मेरो तपाईँलाई, म यहाँ छु भन्ने कुरा कसैलाई नभनिदिनु होला है।
कठै बरा, हे भगवान, कतिसम्मको निष्ठुरी हौ तिमी। यस्तो सोझो मान्छेलाई किन यति धेरै दुःख दिइरहेका छौ? बिचरीको घरमा छोरा छोरी बुढो सबै हुँदा पनि एक्लो महसुस गरेर बस्नु परेको छ। यति धेरै निर्दयी पनि नभइदेऊ न भगवान।
के भयो?
केही भएको छैन। ल ल, कसैलाई भन्दिनँ म। राम्रोसँग बस है, अहिले जान्छु।
एक्लो माया।
कस्तो गाह्रो भएको। छोरी, ए छोरी, अलिकति पानी ले बा, खाउँ।
बुवा लिनुहोस्। यसरी तपाईँलाई मैले घाममा नहिँड्नु भनेको होइन।
के गर्नु छोरी, हिँड्नै परिगयो नि। यो हात खुट्टा चलुन्जेली त काम गर्नै पर्यो।
हामी गरिहाल्छौँ नि बुवा काम, घरमै आराम गरी बस्नु न।
ल ल, धेरै जान्दिनँ हो। तेरो बाउ अझै पनि बुढो भएको छैन। ऊ बेला पहाड जत्रो भारी बोकेर हिँडिन्थ्यो, अहिले यसो के हातगोडा गलो भनेको कामै नगर पो भनिदिइरहेछ है।
उफ, हेर न, हाम्रो बाउलाई केही भन्नै हुँदैन, ऊ बेलाको कुरा निकालिहाल्छन्। ऊ बेला त पहाड नै बोकेर हिँड्नुहुन्थ्यो होला नि, अहिले पो बुढेसकाल लागेको छ भने कि त।
भो धेरै जान्दिनँ हो। खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरी जान्ने भने जस्तो कुरा गरिदिइरहेछ, बाउलाई सिकाउँदी रहेछ। अनि तेरी दिदी तारा आएकी छैन अहिलेसम्म, कहाँ गएछ त्यो?
दिदी आएर पनि माथि घैँटीकोमा गएकी छे, मलाई भात पका भनेर। ऊ भन्दा भन्दै दिदी पनि आइहाली।
तारा, तेरो यो के चाला हो? यसरी हिँडेर तँलाई खाना आउँछ? घरमा भएकी सानी बहिनीले सबै काम गरेकी छ, तँ चाहिँ खाली डुलेर हिँड्छेस्।
अँ, मैले काम गरेर त कहाँ देख्नुहुन्छ र तपाईँले? खालि तपाईँकै प्यारी छोरीले गरेको देख्नुहुन्छ।
तँ किन यसरी टर्री भएकी छोरी? मेरो लागि तिमीहरू दुवै छोरी बराबरी हौ। तेरो त पराई घर जाने बेला भइसक्यो, यस्तो पाराले कसरी घर गरेर खान्छेस्? अनि सुन, भोलि तेरो फुपूको गाउँबाट तँलाई हेर्न केटा आउँदैछन्। घर सफा सुग्घर पारेर राख्नु अनि मिठो खाना बनाउनु।
बा, तपाईँले यो के भन्नुभएको? म अहिले बिहे गर्दिनँ, मलाई धेरै पढेर केही गर्नु छ।
पढेर के गर्छेस्? जति पढे पनि छोरीको जात अर्काको घरमा गएर भित्र चाल्ने, गाईबस्तुको गोबर फाल्नुपर्छ।
फाल्न परे फाल्छु, टाल्न परे पनि टाल्छु, तर म अहिले बिहे गर्दिनँ भनिदिएको छु है बा।
तारा सुन न, मेरो कुरा त सुन। हेर न यसको रिस। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको हो रहेछ। जति सम्झाउँदा नि सम्झिन्न त। यसले घर गरेर पनि कसरी खाली? सारा दिदीलाई राम्रोसँग सम्झाए, भोलि त्यसलाई हेर्न मान्छे आउँदैछन्। यस्तो तालले यसले मेरो नाकै काटेर हिँड्छे। ल म हिँडेँ, भोलि पाहुना आउँछन्, बजारबाट अलिकति सामान लिएर आउनु छ। तिमीहरू दिदीबहिनी मिलेर घर सफा गरेर राख्नु नि।
हस् बुवा। दिदी के अल्लाएकी? लुगा पो पोको पारेकी छेस् त। बाले मार्छन्, बालाई नसोधी कहीँ नजानी फेरि।
के गर्नु लाग्यो देखिनस्? लुगा पोको पारेर अब तेरो दिदी पहिले जानु लागि। अब म तिमीहरू घर फर्केर आउँदिनँ। बा कहाँ गएछन्?
घर फर्केर आउँदिन अरे? त्यसो नभन्न दिदी, बाले मार्छन्। त्यही पनि तँलाई भोलि केटा हेर्न आउँदैछन्। तैँले यस्तो बेला घर छोडेर गइस् भने बाको के हालत हुन्छ कहिले सोचेकी छेस्?
तै सोच न त, भोलि मलाई हेर्न आउने केटासँग पनि तै बिहे गरेर जा।
ल म त गएँ, बालाई नभन्दै है। बा कहाँ छन् कुन?
दिदी नजा भने बाले मार्छन् क्या, नजा क्या, नजा भने।
ओहो, आज मैले के सपना देखेँ? कति पछि बालाई र बहिनीलाई पो देखेँ। कतै मलाई त सम्झेनन्? के सम्झिन्थे, म मरेर गए पनि सम्झिन्न भनेका थिए। आ, यो तारालाई नसम्झे नि केही हुँदैन।
एक्लो माया।
ओ दिदी, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? गाग्री थापेको देख्दा देख्दै के गर्नुभएको?
के रे च्याखुरी, तैँले कसलाई मुख चलाएको?
कसलाई मुख चलाउनु नि, तपाईँलाई चलाएको। मेरो गाग्री थापेर पछि थाप्दा पनि के हुन्थ्यो? मान्छेमा अलिकति लाज र सरम हुनुपर्छ नि।
के को लाज छ र? थाहै छैन, अहिलेसम्म यो तारालाई कसैले पनि आँखा जुदाएर हेर्ने हिम्मत गरेको छैन। त च्याखुरी आएर मलाई मुख फर्काउँछस्?
बहिनी के भयो त रुँदैछस् त? लडिस कि क्या हो?
होइन दाइ, म लडेको होइन। एउटा राक्षसनी आइमे आएर मेरो गाग्रोलाई फालिदिएर उसको पानी थापेर लै।
तैँले नि मुख चलाइस् होला नि त, तेरो नि मुख कहाँ गतिलो छ र?
छैन दाइ, मैले के पनि भनेको। मैले थापिरहेको गाग्री हटाएर उसको गाग्री थापी। किन यस्तो गर्नुभएको भन्दा उल्टै न्यु खोजी।
ल ल भयो हुन्दे, यो गाउँ हाम्रो पनि होइन, हामीले यो गाउँको मान्छे कसैले चिनेको पनि छैन। यदि केही गरी यो गाउँको मान्छेले हामीसँग न्यु खोज्यो भने पनि बहिनी हामी चुप लागेर हिँड्नुपर्छ। अर्का गाउँमा को कस्तो हुन्छ कसैले चिनेको छैन। ल बिस्तारै आइज।
ओहो हो हो, कसै कसैलाई त पानी बोकेको पनि कति सुहाएको।
होइन, यो काली बिराली बाटो पनि कति काट्दिरहेछ। मैले पानी बोके सहज कि बसेको सहज, तँलाई के मतलब?
आमामामा, आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? खुब अर्कालाई काली बिराली भनिदिरहेछस्। तेरो अनुहार चाहिँ हाम्रो बारीमा मकै खान आउने बाँदरनीको जस्तो छ।
होइन है विनिते, त किन मलाई बाटो हिँडेको देखिसन्नस्? जतिखेर पनि टोक्न आउँछस्।
कहाँ मैले तँलाई टोक्न सक्छु त? घरमा सासू ससुरा बुढालाई टोकेर लहटिसकिस्, अनि अरूलाई टोक्दै हिँड्नेलाई मैले टोक्न सक्छु त?
तैँले मलाई हेपे किन होस्?
हो, के गर्छस्? के गर्छस्?
अझ के गर्छस् भन्छ?
जतिखेर पनि मरी राक्षसी, जतिखेर अस्ति पनि भुत्लाइस्, अझ पनि राक्षसी नमारी।
ल के नानी हो, के गरे तिमीहरूले यो? एउटै गाउँको आइमी भएर यसरी झगडा गरेर भुत्ला भुत्ली गरेर हुन्छ तिमीहरूलाई?
ए काली बिरालीलाई सम्झाउँ, जतिखेर पनि बाटो काट्न आएकी चाहिँ खाइस् होइन, अब फेरि पनि आइज न, मैले के गर्नुपर्छ अनि जानेछु।
के तालकी आइमै रहेछ, भरे ल्याएको गाग्रा पनि पोखिदिएर गई।
त्यही त।
अय्या अय्या अलक्षिण, त्यसको हात त ठनक्कै लाएर भाँचियोस्।
दिदी उठ्नुहोस्, किन झगडा गर्नुभएको योसँग? कति राक्षसनी रहेछ यो त।
काहीँ नभई अलक्षिणी नि, अस्तिको रिस पोखे कि नि बहिनी।
चुप लाग सानी, अर्का गाउँमा आएर धेरै बोल्नु हुँदैन।
अनि के त दाइ, यही आइमै हो। अघि मैले धारोमा मेरो गाग्री थापिरहेको बेला उसको गाग्री थापेर ल्याएकी, काहीँ नभएकी राक्षसनी।
अय्या अय्या झन्नै मारिथी, आफै चाहिँ काली बिराली मलाई भन्छ। अनि नानी तिमीसँग झगडा गर्न पुगिसके? यो त यति राक्षसी छ नि, गाउँमा कोहीसँग नि मिल्दिन, जोसँग झगडा गर्न पुगिहाल्छ अलक्षिणा।
यिनी को हो अनि यो नानीको घर कहाँ हो? यिनका घर परिवार आफन्त कोही छैनन्?
छ नि यो अलक्षिणाको सासू ससुरा बुढा सबै छन्, तर अहिले सबैलाई निकालेर घरमा एक्लै बसेकी छे।
अनि दिदी तपाईँलाई चाहिँ किन भूत लागि त?
यसलाई त केही कारणै चाहिँदैन, जो बोले उहीसँग झगडा गर्न पुगिहाल्छ।
ल ल दिदी, हामीलाई पनि हतार भइसक्यो, जामिन सानी।
राम राम राम, कस्तो दिदी भने होला, कोला कोला सातो आइज, बस्नु न एकैछिन, बरु पानी मै लगिदिउँला।
यो गाउँका मान्छे पनि सबै नमुनै नमुना छन् कि के हो नानी? जामिन।
बल्ल बल्ल थापेर ल्याएको पानी पनि त्यसको खुट्टामा किरा पर्नलाई के।
के खालको मान्छे रहेछ, एकछिन मिठो बोलिदिएको भए नि यसको के नै जान्थ्यो र। ऐया व्यर्थै मुख चलाइछ यो काली बिरालीसँग, कपाल पनि सबै उखाल्यो, जिउ पनि थङथिलो भएछ। अब के गरी गर्ने होला घरको काम।
दाइ तँलाई त्यो दिदीले साह्रै मन पराउँछन् जस्तो छ। आमा खोज्न आएको मान्छे भाउजू लिएर गइन्छ कि क्या हो?
चुप लाग त, धेरै नबोल, जाउँ हिँड पानी भर्नु, गएर खाना बनाउनु पर्छ। दाइ पनि आइसक्नु भयो होला, धेरै बोल्दै रहेछ।
बल्ल बल्ल सकियो यो अफिसको काम पनि। अब घर फर्किनुपर्छ। घर नगएको पनि कत्तिका महिना भइसक्यो। फोन गरेर घरको के छ खबर भनेर सोधौँ भने पनि कहिल्यै राम्रोसँग बोल्न जानेकी छैन। कस्ती स्वास्नी चाहिँ बिहे गरेर ल्याएछु। के गर्नु, नल्याउनु ल्याइहालेँ, अब पछुताएर नि भएन। आज घर जान्छु।
रामे, ए रामे, बाहिर आऊ त।
ए मुखिया साहब पो आउनुभएको रहेछ, कहिले आउनुभयो सहरबाट? बसौँ न।
खै ल्याउ त, एकछिन त बस्नै पर्यो। आउनेको त कुरै नगर मेरो, आउने जाने त भइरहन्छ, कहिले वल्लो गाउँ कहिले पल्लो गाउँ।
हो नि मुखिया साहब, अनि हजुरलाई चिया पानी के टक्र्याउँ?
भो भो केही चाहिँदैन। अनि रामे, छोराहरू खोइ त देखिन त? हामीले पहिले गरेको बाचा बिर्सेको छैन होलास् नि, कि म गाउँमा आएन भनेर सबै कुरो बिर्सिस्?
मुखिया साहब मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको बाचा पुरा गर्न सकिनँ।
होइन के भन्छ यो, बाचा पुरो गर्नु सकेन रे?
हो हजुर, जेठी छोरीले मेरो नाकै काटेर गइहाली, अहिले कहाँ छे के गर्दैछे केही पनि थाहा छैन। त्यही भएर त्यसको सम्झना धेरै आएको हुनाले कान्छी छोरीलाई खोज्न पठाएको छु।
हेर रामे, अरू कुरो म जान्दिनँ, तैँले मसँग के बाचाको ऋण लिएको थिइस्, त्यसै गरी तँ बाचा पुरो गर्छस् कि ऋण फिर्ता गर्छस्, राम्रो गरी तँ आफै सोच।
मलाई थोरै समय दिनुहोस् मुखिया साहब, म अलिअलि गरेर भने पनि तपाईँको ऋण चुक्ता गर्छु।
के हो त, तेरो जेठी छोरीले नाक काटेर गए त पनि कान्छी छोरी त छ नि।
त्यसो नभन्नुहोस् हजुर, मेरी कान्छी छोरी सानी छे, धेरै बुझ्ने पनि छे, धेरै पढेर केही गर्छु भनेर बसेकी छे।
ए नापिस, तैँले जतिसुकै पढाए पनि आखिरी अर्को घर जाने जातै हो। तैँले जेठी छोरी पढाएर के पाइस्? आखिर तेरो छोरी नाक काटी हिँडिहाले, त्यही भएर तैँले मैले भनेको कुरो मान।
होइन हजुर, मेरी कान्छी छोरी त्यसरी हिँड्दिन। जेठी छोरीको रिस र घमण्ड धेरै थियो, त्यही भएर अहिले कहाँ दुःख पाएर बसेकी छ कोनि।
हेर रामे, तेरो जेठी छोरी रिस र घमण्डी भए त पनि परेको ठाउँ बोल्थे है, तर पछि हटिन्थे होइन। त्यही भएर होला मेरो छोराले तेरो छोरीलाई मरेती गरेको। गाउँ आउँछु भन्थ्यो तेरो छोरी भेट्न, अब आइहाल्यो भने मैले के भन्ने होला?
हो नि मुखिया साहब, म हजुरप्रति धेरै आभारी छु। हामीबाट जे गल्ती नहुनु थियो त्यो त भइसक्यो। अब हजुरको ऋण म अलिअलि गरेर भनेर पनि चुक्ता गर्छु।
ऋण त जसरी तिर्नु पर्यो नि। ल अहिले म गएँ, के गर्नुपर्छ कसो गर्नुपर्छ आफै सोच। फेरि म आउँदा नि कालो मुख देख्नु नपरोस्, बुझिस्?
हे भगवान्, यो कुन जुनी लिएर आएछु नि मैले? यी सन्तानले गर्दा कहिल्यै सुख पाइएन।
एक्लो।